यो एमसिसीको बारेमा चाहिँ एउटा गलत भाष्य बनाइँदैछ। उहाँले भनेकै कुरालाई मैले अर्को भाषामा भन्छु। मैले कस्तो भाष्य बनाइँदैछ भने केही एकदम पढे लेखेका विद्वानहरूले पनि, जाने बुझेका मान्छेहरूले पनि के भन्नुहुन्छ भने यो त चीनलाई घेर्न लिएर आएको भने हामीलाई के टाउको दुखाइ, हाम्रो विकास हुन्छ पैसा लिएर आएर, यो चीनको हामीले रक्षा गरिदिने हो र, यो मान्छेले त चीनको वकालत पो गरिरह्यो, एमसिसीको विरोध गरेकोमा चीनको वकालत गरेको भन्ने किसिमको भाष्य बनाइँदैछ। त्यो सर्वथा गलत हो। चीन जस्तो अहिले विश्वको शक्तिशाली राष्ट्र, विश्वको आर्थिक हिसाबले दोस्रो शक्ति, सामरिक हिसाबले पनि लगभग दोस्रै अवस्थामा छ, जनसङ्ख्या भूगोलको हिसाबले धेरै ठुलो मुलुक, त्यसको सामरिक स्वार्थ, त्यसको सार्वभौम सत्ता, त्यसको अखण्डता नेपाल जस्तोले तपाईँ हामी जस्ताले ट्याउँ ट्याउँ गरेर जोगाएर जोगिने हो र? त्यो हाम्रो चासोको विषय पनि होइन, बुताको विषय पनि होइन। हामीले त हाम्रो इन्ट्रेस्ट हेर्ने हो, हाम्रो स्वार्थ हेर्ने हो। हाम्रो स्वार्थ कहिलेकाहीँ चाहिँ चिनियाहरूको स्वार्थसँग मिल्छ र हामीले हाम्रो स्वार्थको कुरा गरिरहँदाखेरि त्यो चिनियाहरूको स्वार्थसँग मिल्यो भने त्यो हाम्रो स्वार्थको विरुद्धमा काम गर्ने मान्छेहरूले यो त चीन पक्षीय भनिदिइहाल्छ क्या। त्यसकारण एमसिसीको विरोध गर्नु भनेको अथवा एमसिसी सम्झौताको विरोध गर्नु भनेको चीनको हितमा कुरा गरिदिएको भन्ने विषयमा भाष्य बनाइदिएछ, त्यो गलत छ। त्यो हाम्रै हितको लागि हो हामीले कुरा गर्नुपर्ने। खगेन्द्र सरले अघि भनि नै सक्नुभयो, विश्वका दुई ठुला शक्ति राष्ट्रहरूको द्वन्द्व नेपाली भूमिभित्र भयो भने हाम्रो अस्तित्व रहन्छ र रहँदैन नि। त्यो रोक्नका लागि हामीले कुनै पनि शक्ति राष्ट्रहरूले हाम्रो माटोमा अर्को शक्ति राष्ट्र विरुद्ध खेल्न दिने अवसरहरू दिनु हुँदैन। त्यो चाहिँ एमसिसीको माध्यमबाट त्यो खेल्ने अवसर प्राप्त खोज्दैछ भनेर हामीले त्यसको विरोध गर्नु पर्यो। हामीले त्यो एमसिसीको माध्यमबाट एउटा शक्ति राष्ट्रले हाम्रो भूमिलाई अर्को शक्ति राष्ट्र विरुद्ध, हाम्रो मित्र राष्ट्र विरुद्ध कतै हामीलाई प्रयोग गर्न खोजिरहेको छ, त्यो सम्झौताका शर्तहरूले त्यस्ता आशयहरू अभिव्यक्त गर्छन् अथवा त्यस्ता आशयहरू रछन्, त्यसकारण हामीले मान्नु हुँदैन भनेको। त्यो भाष्यको चाहिँ हामीले राम्रोसँग प्रतिवाद गर्न सकेका छैनौँ। त्यो गलत भाष्य हो। यो एमसिसीको यो चाहे चीन घेर्ने रणनीतिबाट लिएर आएको कारणले विरोध गरेको होइन कि उसको रणनीतिबाट नेपालको सार्वभौम सत्ता अखण्डता कुनै बेला खतरामा पर्न सक्छ, त्यसकारण नेपालले त्यो गर्नु हुँदैन। त्यो हिसाबले चाहिँ हामीले बुझाउनु पर्ने खाँचो छ एउटा एमसिसीको। अनि दोस्रो भाष्य चाहिँ के भनिँदैछ भन्दाखेरि अब नेपाल जस्तो गरिब मुलुकमा विकास निर्माणको पैसा चाहिइ नै हाल्छ, यो त अरू मुलुकमा लिएको जस्तै सम्झौता हो, थुप्रै मुलुकसँगबाट पैसा लिन हुने, यसको किन लिन नहुने? त्यसो भए चीनसँगको बिआरआई सम्झौता बाट पनि सहायता लिनुहुन्न, हामी कसैसँग नल्याउँ, हामी चल्छ हाम्रो जस्तो मुलुकमा। अनि यो विकास विरोधी हुन्। दोस्रो भाष्य चाहिँ यो विकाससँग सम्बन्धित जोडेर बनाइँदैछ, त्यो पनि आधारभूत रूपमा गलत छ। अमेरिकाले 1950 देखि नै नेपाललाई सहायता दिन थालिरहेको हो, हामी लिइरहेका छौँ। युएसएआइडी भन्ने एउटा एजेन्सी छ, त्यो मार्फत हाम्रो मुलुकमा थुप्रै सहयोगहरू हामीले लिइरहेछौँ। अहिले पनि थुप्रै परियोजनाहरू चलिरहेछन्, तर ती परियोजनाहरूमा यति ठुलो विरोध आएन, यसैमा मात्रै किन आयो? त्यो बुझेर यसलाई विकास विरोधी भनेर बिल्ला लगाउनेहरूलाई हामीले जवाब दिनुपर्ने हुन्छ। यो विकास विरोधी कुरा हुँदै होइन, यो सहायताको निरपेक्ष विरोध गरेको विषय पनि होइन, यो अमेरिकाको सहायता लिनु हुँदैन चीनको लिनु हुन्छ भने पनि होइन। यो सहायतासँग जोडिएर आएका शर्तहरू यस्ता छन् जसले हाम्रो भोलिको सार्वभौम सत्तालाई, अखण्डतालाई धरापमा पार्न सक्ने सम्भावना छ, त्यसकारण यो हुँदैन भनेको। त्यसकारण यो गलत भाष्यहरूको विकास विरोधी अथवा यो अरू मुलुकसँगबाट पनि लिनु हुँदैन। नेपालको इतिहासमा पहिलो मात्र यो वैदेशिक सहायता हो जुन संसदमा जाँदैछ, संसदमा जानुपर्छ भनेर लेखिएको छ, पहिलो वैदेशिक सहायता हो। नेपालको मात्र यस्तो वैदेशिक सहायता हो, अरू जम्मै वैदेशिक अनुदान सहायता अर्थ मन्त्रालयको सहसचिवले सही गर्छ।
यो मन्त्रीले गरेको छ। हाम्रो पाटोबाट फेरि उतातिर फेरि एउटा कम्पनीको त्यो पनि उपप्रमुखले गरेको छ। यो सबै समान हुँदै होइन, यो त कार्यवाहक उपप्रमुखले। यो मात्रै एउटा यस्तो वैदेशिक सहायताको सम्झौता हो जुन सम्झौताको एउटा शर्त नेपाल रहेसम्म रहिरहने खालको छ भनौँ न त्यो परियोजनाको। त्यो पनि के भन्दाखेरि नेपालको आधारभूत भौतिक पूर्वाधारसँग जोडिएको विद्युत र सञ्चार, त्यहाँ सञ्चारको कुरा छ, तपाईँ धेरै मान्छेले विद्युतको लाइन मात्रै कुरा गरिरहेछ। त्यहाँ चाहिँ एकदमै हाई स्पिडको यो इन्टरनेट, यो सूचना आदान प्रदान गर्ने त्यो चाहिँ अप्टिकल फाइबर त्यसमा जान्छ, सँगै जान्छ, त्यो एकदमै पावरफुल। र ती दुवै संरचनाहरू मजाले एउटा चाहिँ अब यो पुँजीवादको एउटा पुँजीवादी व्यवस्थाको एउटा बलियो एउटा अस्त्र हो त्यो चाहिँ, त्यो के भन्छ यो प्याटेन्ट राइट भन्ने। प्याटेन्ट राइट भन्नेको पुँजीको संरक्षणको लागि राखिएको एकदमै बलियो शर्त हो त्यो। त्यो संरचनामाथि चाहिँ एमसिसीको प्याटेन्ट रहने भनेको छ। त्यो प्याटेन्ट उसको स्वामित्व त्यसमा रहने भनेको छ। त्यो भनेको मतलब त्यसको सम्पत्तिमाथि उसको अधिकार हो, त्यो अविच्छिन्न अधिकार हो त्यो रहिरहँदासम्म। यो मात्रै एउटा यस्तो सम्झौता हो जुन चाहिँ सदाबहार रहिरहन्छ। यो काम गरेर सकेर गएपछि टुङ्गिने होइन, यो निरन्तर रहिरहन्छ। यस्ता शर्त भएको कारणले यो एमसिसी चाहिँ नेपालको हितमा छैन। मैले चाहिँ अब खगेन्द्र सरले भने जस्तो त भन्दिनँ मैले त्यो भाषा, अब तपाईँहरू कसैको सहमत हुनसक्छ, कोही हुन सक्दैन होइन। त्यो संशोधन गर्नु हुँदैन। अब यी यस्ता कुराहरू संशोधन भएर आउँछ भने चाहिँ वैदेशिक सहायता लिनै हुँदैन, अमेरिकासँग लिनु हुँदैन भन्ने पक्षमा म वकालत गर्दिनँ मैले। तर जुन शर्तहरू, जुन सम्झौताका शर्तहरू हामीलाई आजीवन त्यसको चाहिँ एउटालाई मालिक बनाएर हामी दास भन्ने कुराहरू छ, स्वामित्व आजीवन दिनुपर्ने कुरा छ, त्यहाँ काम गर्ने मान्छेहरूलाई नेपालको कानुनले नछुने भन्ने कुराहरू छ। र केही साथीहरू चाहिँ वैदेशिक सहायतामा वर्षौँ वर्ष बसिरहेका साथीहरूले के भन्छन् भने त्यस्ता शर्त हामीले कति मान्यो कति मान्यो, मलाई एउटा देखाउनुहोस् त त्यस्तो शर्त भएको, त्यो यो अमेरिकाको कानुन लागू हुने भनेर लेखेको शर्त जस्तै अरू कुनै मुलुकको कानुन लागू हुने भनेर हो। हामीले विकास सहायता लिँदा प्रोक्योरमेन्ट एक्ट, खरिद ऐन, कैयौँ सम्झौतामा यो खरिद ऐनमा यो हाम्रो नेपालको खरिद ऐनसँग बाझिएका बुँदाहरू चाहिँ खरिद प्रक्रिया त्यसको लागू हुने भनेर हामीले सम्झौता ल्याएको छ, थुप्रै ल्याएको छ, सबै लिन्छ हामीले, वर्ल्ड ब्याङ्क लिन्छौँ, एडिबीसँग लिन्छौँ। त्यो खरिदसँग मात्रै सीमित हुन्छ मालवस्तु खरिद गर्ने। जस्तो हामी कहाँ चाहिँ अहिले 5 लाख रुपियाँ जस्तो लाग्छ मलाई, 5 लाख रुपियाँसम्म सोझै नेगोसिएट गरेर निर्माण सिर्माण गर्न दिन पाइन्छ। तर वर्ल्ड ब्याङ्कको सम्भवतः त्यो चाहिँ 1-2 करोड छ। त्यो वर्ल्ड ब्याङ्कसँग हामीले सहायता लियो भने चाहिँ 5 लाख होइन 1 करोड लागू हुन्छ, त्यो वर्ल्ड ब्याङ्कको प्रोक्योरमेन्ट एक्ट लागू हुन्छ भनेर लेखा हुन्छ। त्यो भन्यो भन्दैमा त्योसँग अहिले एमसिसीको कानुन लागू हुन्छ भन्ने कुरालाई समान तहमा राखेर अनि यस्तो त हामीले कति ल्याएको छ कति ल्याएको छ भनेर त्यो त सरासर बेइमानी हो कि नबुझेको मान्छेहरूलाई गुमराहमा गर्ने कुराहरू हो, त्यो चाहिँ होइन है, त्यो चाहिँ हामी त्यसमा भ्रममा पर्नु हुँदैन। त्यसकारण त्यो चाहिँ अन्य मुलुकको एउटा सार्वभौम मुलुकभित्र अन्य मुलुकको कानुन लागू हुने गरी राखेका शर्तहरू, अविच्छिन्न त्यसमाथिको स्वामित्व रहने शर्तहरू, सुरक्षा स्वार्थमा आँच पुर्याउने काम गर्न पाइने छैन, त्यसको प्रयोग गर्न पाइने छैन भने जस्ता शर्तहरू जुन अमूर्त छन् र धेरै खतरनाक छन्, त्यस्ता शर्तहरू, हाम्रो सार्वभौम सत्तामाथि सम्झौता गर्नुपर्ने शर्तहरू राखिएर त्यो पनि संसदले पास गरेर त्यो शर्तहरू चाहिँ भोलि फेरि हाम्रो संविधानसँग बाझिएको कारणबाट भोलि चाहिँ यो अमान्य खारेज नहुन् भन्नका लागि संसदमा लान खोज्या होला भन्ने ठान्छु मैले। किनभने त्यो सम्झौतै गरे पनि संविधानसँग बाझियो भने त भोलि एउटाले मुद्दा हालिदिन्छ अनि यो सम्झौता कार्यान्वयन नगर्नु भनिदिइहाल्छ अदालतले, तर संसदले लगेर पास गर्यो भने त भन्नु पाउँदैन। त्यसकारण त्यस्ता शर्तहरू छन् जुन शर्तहरू चाहिँ भोलि अकाट्य हुन्, कुनै सरकार आएर पनि त्यसलाई अब हामीले द्विपक्षीय गरेको सम्झौता उल्लङ्घन गऱ्यौँ भने त्यो मुलुकसँग शत्रुता घोषणा गरे जस्तो हुन्छ, युद्ध गर्न खोजे जस्तो हुन्छ, भोलि लड्नुपर्ने हुन्छ।
हामी सक्छौँ? सक्दैनौँ नि। हामी जस्तो सानो मुलुकहरू कुनै पनि मुलुकसँग गर्ने सम्झौतामा यस्ता कुराहरूमा चुक्नु हुँदैन जुन कुराले गर्दा हामीलाई आजीवन हाम्रो पुस्तौँ पुस्ता हामी त्यसको बन्दी बनौँ। हामीले कोशी गण्डकी सम्झौता गऱ्यौँ, नेपालको पानी हाम्रो कुनै पनि हामीले नपाउने, हामीले त्यसमा सुविधा लिन नपाउने गरी हाम्रो मुलुक हाम्रो जमिनभित्रबाट नहर बनाएर लिएर गएर हाम्रा जमिनहरू बाँझै राखेर हाम्रो छिमेकी मित्र राष्ट्रलाई उदारतापूर्वक सिँचाइ गर्न पानी दियौँ हामीले। तर त्यो सम्झौता गर्ने मान्छेले 200 वर्षलाई गर्थ्यो। 200 वर्षसम्म जोसुकै सरकारमा आओस् या त्यो मान्नुपर्छ, त्यो उल्लङ्घन गर्ने हो भने त्यो मुलुकसँग हामीले शत्रुता कायम गर्नु पर्यो, लड्न सक्दैनौँ हामी। द्विपक्षीय सम्झौता गरेको, एउटा राज्यले गरेको सम्झौता निरन्तर आउने शासन सत्ताले त्यसको पालना गर्नुपर्छ, नभए त्यो मुलुकसँग युद्ध गरेर लडेर जितेर ल्याउनुपर्छ। यस्तो किसिमको सम्झौता नगरौँ जुन सम्झौता हाम्रो पुस्तौँ पुस्तासम्म हामी चाहिँ त्यसको बन्दी बन्न परोस्। त्यसकारण चाहिँ एमसिसीका निश्चित शर्तहरू, ती शर्तहरूले हामीलाई सधैँ बाँध्छ, हाम्रो सार्वभौम सत्तालाई खुम्च्याउँछ, हाम्रो मुलुकलाई भोलि हाम्रो मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग गर्नका लागि बाध्य बनाउँछ। त्यस्ता शर्तहरू भएको वैदेशिक सहायता चाहिँ लिन सकिँदैन, लिनु हुँदैन, त्यो राष्ट्रको हितमा छैन।